ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेश तथा विदेशदेखि जहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई सेयर गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला र विभिन्न प्रकारका भिडियोहरू हामीले लिएर आउने गर्दछौँ। यहाँहरूले सोधे अनुसारको नै हामीले लिएर आउने गर्दछौँ। केही प्रश्न र जिज्ञासाहरू भएदेखि यहाँहरूले फोनबाट र डाइरेक्ट हामीलाई सोध्न पनि सक्नुहुनेछ, नत्र भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु भयो भने अवश्य पनि शास्त्रार्थसहित, शास्त्रसहित, शास्त्रमा के बताइएको छ, शास्त्रमा के भनिएको छ, यो कुराहरू पनि हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। र आज भनेको मुख्य विषय रहेको छ, फेरि एकजना दर्शकले सोध्नु भएको थियो, गुरु यो भुत प्रेत हुन्छ कि हुन्न, पिशाच हुन्छ कि भुत प्रेत पिशाचहरू हुन्छ कि हुँदैन, यो कस्तो खालको हुँदछ र यो कसरी थाहा पाउने हामीले, र यो साँच्चीकै यो के आत्मा हुन्छ त कि हुँदैन, यो के लाग्छ तपाईँलाई, यो कुरा पनि हामीलाई बताउनुहोस्। शास्त्रले के बताउँछ, शास्त्रमा के बताइएको छ, यो कुराहरू पनि भन्नुहोस् भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा विशेष गरेर आज यो हाम्रो यो च्यानलबाट मैले यी कुराहरू चाहिँ प्रसारण गर्न गइरहेको छु, एकदमै ध्यान दिएर सुन्नुहोला। र अब मैले आज दायाँ बायाँ कुरा नगरेर सिधै म आजको मुख्य टपिकमा बोल्न चाहेँ। यो वास्तवमा यो आत्माहरू हुन्छ कि हुँदैन भन्ने कुराहरू रहेको छ। वास्तवमा आत्माहरू हुन्छ कि हुँदैन भन्दा शास्त्रले बताइए अनुसार वास्तवमा आत्माहरू हुन्छ। आत्माहरू दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। र यो कस्तो हुन्छ त भन्दा शास्त्रले बताइए अनुसार यो जुन तर्न नसकेको चिजहरू हुन्छ, मान्छेको यो जुन शरीर छ, यो शरीर चाहिँ अहिले हामीले जस्तो म जन्मिएँ, म यहाँनिर छु, मैले के कस्तो प्रकारको कर्महरू गरेँ, कर्मको आधारमा स्वर्ग वैकुण्ठ भनेर चाहिँ हाम्रो शास्त्रमा बताइएको हुन्छ। र यी कुराहरूले गर्दाखेरि के बताइएको हुन्छ त भनेर भन्दा विशेष गरेर स्वर्ग नर्क विभिन्न प्रकारकाहरू बताइएको। राम्रो काम गर्यो भनेदेखि चाहिँ मुक्ति हुन्छ, त्यसलाई चाहिँ मोक्ष प्राप्ति पनि हुन्छ कसैलाई, राम्रो एकदमै राम्रो कर्म गरेको व्यक्तिलाई, होइन भनेदेखि कसैलाई स्वर्ग प्राप्ति पनि हुन्छ भनेर चाहिँ यहाँ विभिन्न शास्त्रहरूले चाहिँ बताइएको हुन्छ। तर विशेष गरेर भन्नुपर्दा चाहिँ शास्त्रले भनेअनुसार भन्दैछु है, मैले फेरि अरू दायाँ बायाँ होइन, शास्त्रले यहाँ जे बताइएको छ त्यही कुराहरू मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। शास्त्रले भनेको छ कि कुनै पनि प्रकारको व्यक्तिले आफ्नो कर्म अनुसारको यदि उसको यो जुन भौतिक शरीर छ, यो भौतिक शरीरदेखि आत्मा अलग भइसकेपछि उसले राम्रो कर्महरू गरेको छ, नराम्रो कर्महरू गरेको छ, कस्तो कर्महरू गरेको छ, कस्तो कर्मको आधारमा उसलाई वैकुण्ठ जाने कि मोक्ष प्राप्ति हुने कि नर्क जाने। नर्कमा पनि धेरै प्रकारका नरकहरू छन् है, धेरै प्रकारका नरकहरू छन्, कुन क्याटेगोरीको कुन नर्कमा जाने यो भन्ने कुराहरू हुँदछ। र विशेष गरेर शास्त्रमा के बताएको छ, एकदमै अर्कालाई दुःख दिने, अर्काको मन दुखाउने, अर्काको रिसै रिस गर्ने, अर्काको डाहा गर्ने, अर्कालाई एकदमै नराम्रै नराम्रो सोच गर्ने, नराम्रो मात्रै सोच्ने, यस्तो व्यक्ति चाहिँ प्रेत बनेर भड्किन्छ। किन भन्दा यसको आत्माले मुक्ति पाउन एकदमै गाह्रो हुन्छ। जस्तो एक्जाम्पलको लागि मैले यहाँनिर भन्न चाहेँ, जस्तो मैले केही काम गर्न खोजिराखेको छु, तर केही काम गर्दा गर्दै मानव मेरो मृत्यु भयो। मृत्यु भइसकेपछि केही काम भन्दा पनि मैले जस्तो मैले यो मोबाइल भयो, यो मोबाइल मेरो चलाउने इच्छा छ, तर पनि मेरो केही कारणले गर्दा एकदमै मेरो यसमा लगाव छ, तर मेरो मृत्यु भयो एकछिनपछि। मृत्यु भइसकेपछि अब अकालमा मृत्यु भयो मेरो त, यो न मेरो उमेर पुगेको, न मेरो यो जुन समय अवधि पुगेको, केही पनि पुगेको भएन। नपुगेको भइसकेपछि अब मेरो मृत्यु भयो। मेरो मृत्यु भइसकेपछि अब मेरो कहीँ न कतै न कतै मेरो मनको भित्री कुरामा भनेको एक प्रकारको मेरो मोबाइल चलाउने इच्छाहरू चाहिँ मेरो मरेको हुँदैन। त्यो मनमा चाहिँ मेरो एक प्रकारको त्यो इच्छाहरू रहिरहेको हुन्छ, त्यो गएको हुँदैन। किन भन्दा हाम्रो श्रीमद्भागवत गीतामा पनि भनिएको छ, आत्मा चाहिँ कहिल्यै मर्दैन, यो हाम्रो शरीर मात्रै मर्ने हो, आत्मा चाहिँ कहिल्यै पनि मर्दैन। र त्यस कारणले गर्दा यो आत्मालाई न जलाएर कसैले जल्न सक्दछ, न कसैले मारेर मर्दछ, न कसैले काटेर काटिन्छ, न कसैले केही गरेर यो आत्मालाई चाहिँ केही गरेर पनि यो आत्मा कहिल्यै पनि मरेको हुँदैन। त्यस कारणले गर्दा यो आत्मामा कहीँ न कहीँ हाम्रो चाहिँ यो इच्छा चाहिँ बाँकी रहेको हुन्छ। अनि जब त्यो भौतिक शरीरबाट त्यो आत्मा अलग हुन्छ, अलग भइसकेपछि उसले गरेका राम्रा नराम्रा कर्मको अनुसार ऊ चाहिँ के गर्छ त भन्दा भड्किराखेको हुन्छ विभिन्न ठाउँमा गएर। अब जस्तो मैले एउटा यो मोबाइलको उदाहरण दिएँ, अब तपाईँको आफ्नो कसैको इच्छाहरू विभिन्न प्रकारका इच्छाहरू हुन सक्दछन्। जस्तो शास्त्रमा बताइए अनुसार त भर्खरैको 16-17 वर्षको कतै कतै देखिन्छ नि, राम्रो केटा भेटियो भनेदेखि चाहिँ के अरे चुडेलीले पिसाचिनी, चुडेलीले चाहिँ पिछा गरी, चुडेलीले समाति, चुडेली लागेको, यो विभिन्न प्रकारको हामीले सुन्नमा आउँदछ। यी कुराहरू चाहिँ अब त्यो उमेरमा, जुन उमेरमा वयस्को उमेरमा उसको चाहिँ भर्खरैको उमेरमा चाहिँ उसको मृत्यु भएको थियो, केही इच्छाहरू थिए होलान्, केही आकाङ्क्षाहरू थिए होलान्, यो सबैमा हुन्छ, यो स्वाभाविक कुरा हो। र त्यसै पुरा गर्नको लागि त्यो आत्माले, ऊ आत्मा स्वयंलाई पनि थाहा हुँदैन कि मैले गर्नुपर्ने के हो, म कहाँ छु, के छु भन्ने कुराहरू एकदमै चाहिँ थाहा हुँदैन। ऊ चाहिँ भित्री गहिराई रूपमा डुबिसकेको हुन्छ। त्यो आइसकेपछि अब विभिन्न प्रकारबाट उसको विभिन्न सोचहरू हुन्छन्, विभिन्न केही इच्छाहरू आकाङ्क्षाहरू भइरहेका हुन्छन् विभिन्न प्रकारले। अब त्यस्तै तरिकाबाट आफ्नो परिवारसँग केही भएको भएदेखि नजिकैको कोहीसँग गएर यसो आफ्ना विभिन्न प्रकारको भनिन्छ। आत्माको चाहिँ कुनै शरीर हुँदैन, आत्माको शरीर हुँदैन, किन भन्दा शरीरलाई नष्ट गरिसकिएको हुन्छ। अनि त्यो आत्मा भनेको उसले चाहिँ शरीरमा एउटा योनिबाट अर्को योनिमा अर्को शरीर प्राप्त गर्नको लागि धेरै सङ्घर्ष र मेहनत गर्नुपर्छ भनेर चाहिँ हाम्रो विभिन्न प्रकारका शास्त्रहरूमा बताइएको छ। र त्यो प्राप्त नगरिसकेपछि वायुको रूपमा आत्मा चाहिँ एकदमै चाहिँ डुलिराखेको हुन्छ। त्यो डुलिराखेको भइसकेपछि उसको चाहिँ विभिन्न प्रकारका इच्छा आकाङ्क्षाहरू के के बाँकी रहेका थिए, कोसित बाँकी रहेका थिए, ठुली आमा सानी आमा, उसको अब भनौँ न को छ उसको, त्यहीँ गएर ऊ कहिलेकाहीँ ठोक्किन पुग्दछ। जब त्यो ठोक्किन्छ, ठोकिसकेपछि जोसँग गएर ऊ ठोकियो उसले चाहिँ त्यो कुरा महसुस गर्न सक्छ। जस्तो मसँग आएर त्यो आत्मा ठोकियो भनेदेखि मैले एक प्रकारको महसुस गर्न सक्छु है, तर फेरि दोस्रो व्यक्तिले सक्दैन, फेरि मैले चाहिँ महसुस गर्न सक्छु, ओहो भन्ने चाहिँ मेरो मनमा चिसो एकछिनको लागि भए पनि पस्छ। यो कुरा चाहिँ यो सत्य कुरा हो, 100% सत्य कुरा हो। किन भन्दा यो म आफैलाई पनि अनुभव धेरै पटक भएको छ है। यो जबसम्म अनुभव हुँदैन तबसम्म यो केही होइन जस्तो लाग्छ, जब अनुभव हुन्छ तब मात्रै ओहो सत्य रहेछ भन्ने हुन्छ। त्यो पसिसकेपछि अनि त्यही कुराले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ यो आत्मा लाग्यो, यो लाग्यो, त्यो लाग्यो, यो अनेक प्रकारको हुँदछ। तर सबै आत्माको मान्छे अनुसार उसले गरेका कर्म अनुसार फरक फरक सोचाइहरू हुन्छन्, नेगेटिभ पोजिटिभ यो विभिन्न प्रकारका हुँदछन्। उसले आएर टच गरिसकेपछि अथवा एक प्रकारको त्यो मनमा आयो भन्ने एक प्रकारको त्यो उसले स्पर्श गरिसकेपछि, टच गरिसकेपछि त्यो मनमा थाहा हुन्छ। मनमा थाहा भइसकेपछि झन् धेरै उसले चाहिँ पीडा दिन थाल्दछ र विभिन्न प्रकारको यो भयो कि त्यो भयो कि सपनामा आउने विभिन्न प्रकारको हुँदछ यो। त्यो भइसकेपछि त्यो आत्मालाई भनेको चाहिँ अब भगवानको शुद्ध पवित्र मन्त्रहरूद्वारा, वेदको मन्त्रहरूद्वारा पढ्ने रहेछ, त्यस्तो रहेछ भनेदेखि, नराम्रो आत्मा रहेछ भनेदेखि यदि उसलाई त्यो वेदको मन्त्रहरू पढेर फुकफाक गरेर केही गरेर राम्रो शुद्ध चिजहरू लिएर पोजिटिभ कुराहरू लिएर राख्यो भने नराम्रो आत्मा रहेछ भने ऊ झन् उग्र हुन्छ, नराम्रो हुन्छ, उसले झन् दुःख दिन खोज्छ त्यसबाट भागेर। र कहिलेकाहीँ त ऊ ती कुराहरू शुद्ध चिजहरू भगवान्का मन्त्रहरू देख्यो भने भाग्छ नै। अब यदि राम्रो आत्मा रहेछ भने उसले झन् के गर्छ त भन्दा मलाई चाहिँ ल है यो बाटोबाट मुक्ति देऊ, मुक्ति प्राप्त गर, मैले बाँच्दासम्म राम्रो कर्महरू गरिनँ, मलाई चाहिँ यस्तो यस्तो होस् भनेर विभिन्न प्रकारको विभिन्न माध्यमहरूद्वारा उसले बताएको हुन्छ। जसरी हामीले सपनामा विभिन्न प्रकारका सपनाहरू देख्ने गर्दछौँ, त्यसरी नै उसले विभिन्न तरिकाबाट चाहिँ सङ्केतहरू दिइराखेको हुन्छ, सङ्केतहरू गरिराखेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। यो आत्मा सत्य हुन्छ, तर हामीले बुझ्न सक्नुपर्दछ। र यदि यहाँहरूले राम्रो गर्नुभएको छ, राम्रो गर्दा गर्दै पनि नराम्रो आत्माहरूले चाहिँ तपाईँलाई सताएको छ, पीडा दिएको छ, यदि त्यस्तो छ भनेदेखि यहाँहरूले राम्रो कर्म गर्नुहोला, सत्कर्म गर्नुहोला, सद्धर्म गर्नुहोला। कुनै पनि प्रकारको आत्माले दुःख दिएर तपाईँलाई केही फरक पर्दैन। हस् त आजको लागि मैले यति कुराहरू जानकारी दिएँ। फेरि त्यस्तो कुनै प्रकारको तपाईँहरूमा जिज्ञासा रहेछ भने फेरि सोध्नुहोला। हस्।